आज हामी धेरै दिनपछि लालेको घरपट्टि आइयो, तर हामी अलिकति हतारमा छौँ। 4 बजिसकेछ, पासो थाप्ने हिँडेको होइन। अस्ति आएर मुमा फुवाहरूले राम्रै सरसफाइ गरेर जानुभएको थियो क्या हो। वरिपरि त्यस्तो घारी चाहिँ देखिएन, सरसफाइ नै देखिन्छ। यता आँगनपट्टि जानलाई चाहिँ अलिक समय भएन कि। हामी तिनजना हिँडेको छौँ पासो थाप्नलाई। यो झोलासोला अलिअलि पासोहरू बोकेर भोलि बिहान चाहिँ राम्रोसँगले हेरेर जानु पर्ला। घरमुनि चाहिँ यस्तो यस्तो रहेछ है घारीहरू चाहिँ, मान्छेहरू अलिअलि हिँड्नु चाहिँ हिँड्दो रहेछ। धेरै समयपछि यो बाटो हिँडेको। पासो थापेर यतिखेर आइपुग्यो। यसो घरको हालचाल के छ भनेर हेर्न आएको। रात परिसकेको कारण राम्रो चाहिँ देखिएको छैन। यसो हेर्दा घरको हालत ठिकै देखिन्छ। यहाँनिरको यो सानो किचन, यो कटेज चाहिँ लडेछ, अरू सबै ठिकै देखिन्छ। मुमा फुपाहरूले बत्तीहरू पनि मारेर जानुभएको होला। अहिले बिहानको 7 बज्न लागेछ, 6:41 भएछ। हामी चाहिँ खोलामा पासो झिकेर आएको। हाम्रो माछा अनि झलौरा पासोहरू यो भित्र छ। माछा के कति पर माथि लालेको घरमा गएर हेर्ने हो। यति जाडो भइराखेको छ कि हात गङ्ग्रेर पुरै।
जहाँ भिडियो चाहिँ नगरे।
अहिले चाहिँ हामी लालेको घरमा आएर पासोबाट माछाहरू निकालेर यसो यो घरको आँगनमै आगो फुकेर आगो ताप्दैछौँ। हात गङ्ग्रेर चिसोले गर्दाखेरि आगो फुकिराखेको छौँ। यसो बाँसको भाटाहरू पोल्दै। अनि लालेहरूको घरको अवस्था ठिकै रहेछ, त्यस्तो नराम्रो भएको रहेनछ। अब मान्छे नबसेपछि घर एक्लो एकान्तमा। यहाँको कटेज चाहिँ लडेछ, खाँबोहरू धमिराले खाएर होला। यहाँको मौरी चाहिँ जस्ताको त्यस्तै रहेछ, एउटा अरिङ्गालले बिस्तारै सिकार गर्नु खोज्दै रहेछ मौरीहरूको। अनि हाम्रो माछा चाहिँ माछाहरू भने जस्तै त नपर्दो रहेछ, हल्का फुल्का यसो एक छाक परेछ अलिअलि असला असला पासोमा परेको माछा।